ट्राफिक जाम व्यवस्थापन गर्न ट्राफिक प्रहरीले विद्यार्थी परिचालन गर्ने गरेको एक हप्ता बितेको छ। ट्राफिक सेवामा युवा नारा सहित महानगरीय ट्राफिक प्रहरी महाशाखाले सञ्चालन गरेको कार्यक्रममा 335 विद्यार्थी सहभागी भए, जसमध्ये काठमाडौँ स्कुल अफ लबाट 255, चक्रवर्ती हबी एजुकेसन एकाडेमीबाट 40 र नेसनल ल कलेजबाट 40 जना विद्यार्थी परिचालन भए, जसले विद्यार्थीहरूलाई ट्राफिक जाम हुनुका कारण र सर्वसाधारणले गर्ने व्यवहारको अवलोकन गर्न मात्र पाएनन्, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कला समेत सिकेका छन्।
हामी नर्मल मान्छेलाई सबैलाई हतारै भएको हुन्छ, जता पनि बाटो काटिहालौँ, छिटो छिटो गरौँ, जे पनि छिटो गरौँ भन्ने हुन्छ। तर यहाँ आएर काम गर्दा चाहिँ ट्राफिक अङ्कलहरूलाई कति गाह्रो हुँदो रहेछ यो सबै व्यवस्थापन गर्न भन्ने बुझ्यो। हामी नागरिक भएको हिसाबले पनि यो कसरी गर्नुपर्ने चाहिँ बुझ्नुपर्ने रहेछ।
बाटो किन काट्नु भएको, एकछिन बस्नुहोस् भन्दा कतिले मान्ने अनि कतिजना चाहिँ होइन हामी जान्छौँ भनेर जबरजस्ती गर्ने पनि हुन्थ्यो। अनि कतिजना बुढो बा आमाहरूले चाहिँ thank you भन्दै जाने। अनि जस्तै हिजो त्यहाँ म बसिरहेको थिएँ अनि एउटा बुढो बा आएर यो ठाउँमा पनि ट्राफिक पाएछ, अब यहाँ त पानी पर्छ होला भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यस्तै रमाइलो रमाइलो भइरहेछ।
पोजिटिभ कमेन्ट्स रेस्पोन्सहरू पनि आइरहेछ। अब कोही कोही चाहिँ एक दुई दिनको नाटक रे, कोही कोही चाहिँ कति पैसा पाउँछु, त्यस्तो त्यस्तो कमेन्टहरू पनि आइरहेछ। अनि कोही कोही चाहिँ ल राम्रो काम गरिरहेछौ, गुड लक भनेर बाइकबाट पनि होइन थम्स अप गर्दै जानुहुन्छ। त्यही हो, अब काम गरेपछि राम्रो कमेन्ट्स नै आउँछ, नराम्रो कमेन्ट्स नै आउँछ। अनि ट्राफिक पुलिसहरूलाई चाहिँ एकदम गाह्रो हुँदो रहेछ भन्ने चाहिँ एकदमै अनुभव भयो। चाहिँ हामीले चाहिँ अब पहिला के गर्थ्यो भने जेमा नि ट्राफिक पुलिसकै गल्ती हो भने एउटा मानसिकता बोकेको हुन्थ्यो नि त। अहिले चाहिँ पर्सेप्सन कम्प्लिटली चेन्ज भइसक्यो क्या, लाइक ट्राफिक पुलिसको नि गल्ती हुँदो रहेछ, यो पब्लिक गाडीहरूको पनि गल्ती हुँदो रहेछ, बाटोमा हिँड्ने मान्छे समेतको पनि कति गल्ती हुँदो रहेछ भनेर अहिले चाहिँ सबै अनुभव गर्न पाउँदा चाहिँ एकदमै रमाइलो भइरहेछ।
ट्राफिक नियम पालना तथा सडक अनुशासन कार्यान्वयनमा सघाउ पुर्याउनु, युवा मार्फत ट्राफिक सचेतनाको अवधारणालाई आम नागरिकसम्म पुर्याउनु यस कार्यक्रमको मूल उद्देश्य हो। विद्यार्थीहरूको सहयोगमा गरिएको यस कार्यक्रमले केही हदसम्म ट्राफिक व्यवस्थापनमा सहयोग पुगेको महाशाखाको दावी छ।
यसमा चाहिँ सबै कानुनसँग सम्बन्धित विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरू भोलिको चाहिँ एउटा कानुन सम्बन्धी एउटा भनौँ न भोलि विज्ञता हासिल गर्ने मान्छेहरू, उहाँहरूलाई त्यो ट्राफिक सम्बन्धीको विषयमा पनि कानुनका कुराहरू पनि उहाँहरूलाई चाहिँ बढी जानकारी हुने हुनाले उहाँहरूलाई हामीले यसरी भनौँ न यो अहिले ट्राफिक स्वयंसेवकको रूपमा खटाएका छौँ। र मलाई लाग्छ यो ट्राफिक स्वयंसेवकमा जहाँ खटिनु भएको छ उहाँहरू एकदम उत्साहपूर्वक चाहिँ काम गरिराख्नु भएको छ र यसले बाहिर पब्लिकमा पनि राम्रो पोजिटिभ म्यासेज गएको छ भन्ने कुरामा हाम्रो चाहिँ विश्वास छ।
युवा स्वयंसेवक परिचालन गरिएको एक हप्तासम्म विद्यार्थीहरूलाई पिक आवरको समयमा परिचालन गरिएको थियो, जस अन्तर्गत कोटेश्वर, चाबाहिल, माइतीघर, त्रिपुरेश्वर, बालाजु, पुतली सडक लगायतका बढी जाम हुने स्थानहरूमा स्वयंसेवक ट्राफिकको रूपमा विद्यार्थीहरूलाई खटाइएका थिए। एक हप्ताको सिकाइमा स्वयंसेवक ट्राफिक बनेका विद्यार्थीले पिक एन्ड ड्रप व्यवस्थापन, सार्वजनिक सवारीको सिट आरक्षणमा ध्यान दिने, जेब्रा क्रसिङमा पैदल यात्रुलाई सहयोग गर्ने लगायतका कार्यहरू गरेका छन्। यसअघि यस्तै प्रकृतिको कार्य 2076 असोज 5 गते पनि गरिएको थियो, जसमा 500 जना युवालाई ट्राफिक स्वयंसेवक स्वरूप परिचालन गराइएको थियो, जसको सफलतासँगै दोस्रो चरणको रूपमा यो कार्यक्रमलाई निरन्तरता दिइएको हो। यसले युवा मार्फत ट्राफिक नियमको सचेतना त बढेको छ, तर सडकमा पुगेपछि मनलाग्दी गर्नेहरूको विवेकको बिर्को भने खुल्ला या नखुल्ला त्यो भने भविष्यले नै बताउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।